त्यो राजावादीको गतिविधि बिल्कुल अराजक हो।
समस्याको जड भ्रष्टाचार हो र यसको समाधान के हुन सक्छ त?
समस्याको जड भ्रष्टाचार हो, लुटतन्त्र हो।
15 गतेको जुन राजावादीको जुन प्रदर्शन भयो त्यसमा यो राजावादी पक्ष र सरकार पक्ष दुवै चाहिँ दोषी हो।
विचार चाहिँ समान छ, उद्देश्य समान छ।
गफ गर्नलाई त मोर्चा पार्टी बनाउनु पर्दैन नि। जनता, देश र जनताको हितमा कार्य गर्ने भनेर नै यो मोर्चाबद्ध भइएको हो।
मानवीय मूल्य मान्यता समेत विपरीत काम गरेको हो राजावादीहरू।
के अहिलेको सरकार मात्रै भ्रष्टाचारी बिचौलिया हो त?
होइन, यस्तो छ, यो सरकारको विषयमा त हामीले मात्रै होइन, पुरा जनतैले भनिरहेछन्।
गरिबी र बेरोजगारी समस्या हल गर्नु नै आजको आवश्यकता हो। जसपाले शासकै होइन, के भ्रष्टाचार गर्नु?
शासन शैली जुन हो नि, त्यो शासन शैली जो विगतमा पनि हो, त्यो दिन पनि राज्य चाहिँ असफल भएको हो।
एमाले हिजो प्रतिपक्षमा हुँदा के भन्थ्यो, अहिले माओवादीले के गरिरहेछ? प्रतिक्रियाको त्यो भिड हो, त्यो भिडलाई फेरि पूर्व राजावादीहरूले हाम्रै भिड हो भनेर ठाने भने धोकामा पर्ला।
तपाईँको यो प्रोग्राम एकदमै सफल रह्यो। मैले तपाईँको भाषण पनि सुने होइन, जुन हामीले सुन्दाखेरि पनि एकदमै राम्रो पनि लाग्यो। यो जुन सबैले गरेका अन्तर्क्रियाहरू, सबैले राखेका मन्तव्यहरू एकदमै राम्रा थिए, सुन्दामा चाहिँ एकदमै राम्रा थिए। तर खासै जसले पनि जतिसुकै गफ दिए पनि नेताहरूले दिएको भाषण सबैलाई अहिले आम जनताहरूलाई गफ लाग्न थालेको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले दिएका जुन मन्तव्यहरू छन् साँच्चीकै जनताहरूको हक र हितको लागि मात्रै हो कि तिन एउटा गफमा मात्रै सीमित हुन्छ?
अब गफ गर्नलाई त मोर्चा पार्टी बनाउनु पर्दैन नि, होइन? त्यस कारणले चाहिँ के हो भने जुन अघि घोषित लक्ष्य हो, जनता, देश र जनताको हितमा कार्य गर्ने भनेर नै यो मोर्चाबद्ध भइएको हो र यसले आफ्ना लक्ष्य प्राप्तिका लागि आफ्ना प्रयास सङ्घर्षहरूलाई अगाडि बढाउँछ।
उहाँ मैले यसमा चाहिँ तपाईँहरू धेरैजनाले 7 जना 6-7 जनाहरूले भाषण गर्नुभयो होइन, सबैले एकदमै जनताहरूको हक हितमै गर्नुभएको छ। त्यसैमा सीके राउतजीले एउटा के भन्नुभयो भनेपछि मैले लेखेको थिएँ, सङ्घीयताको दुश्मन अहिलेको सरकार देखिएको छ, अनि ठुलो राजा पनि विरोधी, छोटे राजाहरू पनि विरोधी भने जस्तै समस्याको जड भ्रष्टाचार हो र यसको समाधान के हुन सक्छ त?
समस्याको जड भ्रष्टाचार हो, लुटतन्त्र हो, बिचौलिया तन्त्र हो। यसलाई अन्त्य गर्नुपर्छ। यसलाई अन्त्य गरेर सुशासन ल्याउनुपर्छ। सुशासन स्थापित गर्दै देशको अर्थतन्त्रलाई सुधार्दै गरिबी र बेरोजगारी समस्या हल गर्नु नै आजको आवश्यकता हो।
धेरै वर्षदेखि यो चलिआएको कुरा के हो भनेपछि मान्छेले आम जनताहरूले आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने पाउनुपर्छ जस्ता कुराहरू, रोजगारी पाउनुपर्छ। तर नेपालमा चाहिँ आम नागरिकहरूले रोजगारी नपाएर विदेशिनु परेको अवस्था छ। तपाईँले यत्रो वर्ष राजनीति गर्नुभएको छ, तपाईँको जनजीवनमै तपाईँले देखिसक्नु भएको छ कति नागरिकहरू विदेशीएका छन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, के नेपालको राजनीति फेर्न पर्छ कि पर्दैन?
जबसम्म मुलुकमा भ्रष्टतन्त्र, लुटतन्त्र, बिचौलिया तन्त्र हुन्छ, जबसम्म सत्तामा एकल जातीय राज्य हुन्छ, तबसम्म गरिबी बेरोजगारीको समस्या हल हुँदैन। र काङ्ग्रेस कम्युनिस्टले गरेको 35 वर्षदेखिको शासनले जनतालाई चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार, लुट, दमन र अन्यलता, अनिश्चितता बाहेक केही पनि दिन सकेको छैन। त्यसकारणले अब परिवर्तन सबैतिर हुनुपर्छ।
त्यसो भए जसपाभित्र कुनै भ्रष्टाचारी छैन।
जसपाले शासकै होइन, के भ्रष्टाचार गर्नु?
किन सानो अहिले चाहिँ कस्तो छ भनेपछि माथि बसेको, माथिको स्तरमा बसेको भन्दा पनि तल बसेकाहरूले झन् भ्रष्टाचार गर्दै आइरहेको अवस्था छ, जसको कारण चाहिँ आम जनताहरूले पाउनुपर्ने हक अधिकार नपाइरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको पर्सनल विचार चाहिँ के छ?
भ्रष्टाचार जसले गरेको भए पनि, अपराध जसले गरेको भए पनि त्यसलाई कानुनको कटघरामा ल्याउनु पर्छ, जोसुकै होस्।
आफ्नो व्यक्ति होस् या अरूको फरक परेन।
मैले जोसुकैमा सबै थोक पर्छ।
हवस् सर, तपाईँको समयको लागि धन्यवाद।
15 गतेको जुन राजावादीको जुन प्रदर्शन भयो त्यसमा यो राजावादी पक्ष र सरकार पक्ष दुवै चाहिँ दोषी हो। दुवैले आफ्नो दायित्व र जिम्मेवारी जुन वहन गर्नुपर्ने थियो गरेन। राजावादी पक्ष जुन आफ्नो कुरा राख्नुपर्ने हो, लोकतन्त्रमा राख्नु त पाउँछ, तर जुन हिसाबले राख्यो त्यो बिल्कुल आपत्तिजनक हो। त्यो लोकतान्त्रिक मूल्य मान्यता, मानव अधिकार, मानवीय मूल्य मान्यता समेत विपरीत काम गरेको हो राजावादीहरूले। यसरी राख्न पाउँदैन, यो अराजकता फैलाउन पाउँदैन। यो देशमा जनतालाई पिडा दिएर कुनै के अरे परिवर्तन ल्याउँछु भने सोच्नु दिवा स्वप्न हो। त्यो राजावादीको गतिविधि बिल्कुल अराजक हो, त्यो त्रासदीपूर्ण के अरे राजावादीको गतिविधि क्रियाकलाप हो र राज्य पक्ष पनि गैर जिम्मेवार भएर त्यो अवस्था घटाएको हो। राज्य पक्षको चाहिँ के भन्छ यो कर्तव्य पालन नगरेको भनौँ या उसको शासन शैली जुन हो नि, त्यो शासन शैली जो विगतमा पनि हो, त्यो दिन पनि राज्य चाहिँ असफल भएको हो, राज्यको गृह प्रशासन असफल भएको हो र जुन हिसाबले नियन्त्रण गर्नु पर्थ्यो त्यो भिडलाई त्यो चाहिँ नियन्त्रण गर्न सकेन र अनाहकमा पत्रकारको चाहिँ ज्यान गयो, अनाहकमा जिउँदै जलाइए, राज्य खोइ जीवन रक्षा गरेको छ। त्यो शान्तिपूर्ण आन्दोलनमा गोली चलाउनु पर्ने र त्यो निहत्था आन्दोलनकारीलाई गोली चाहिँ ठोकियो। यो राज्य पक्षको गैर जिम्मेवारीपन हो, राज्य पक्षको यो चाहिँ अमानवीय अलोकतान्त्रिक क्रियाकलाप चाहिँ राज्य पक्षको दिएको। त्यसैले राज्य पक्ष र आन्दोलनकारी पक्ष दुइटै चाहिँ गैर जिम्मेवार भएर प्रस्तुत भएको छ।
अब अन्तिम प्रश्न, जुन यो मोर्चाकै कुरा गरौँ, यो मोर्चा अब हात उठाएर सातैजना अध्यक्षहरूले हात उठाएर चाहिँ एउटा किसिमको सुरुवात भएको घोषणा गर्नुभएको छ, यो कतिको दीर्घायु हुन्छ? अब पछि एउटै शक्ति बनेर एउटै दल बनेर आगामी दिनमा अगाडि बढ्ने यो अहिले तत्काल सम्भव छ कि छैन, त्यस्तो सोच राख्नु भएको छ कि छैन?
अब कस्तो छ भने यो मोर्चा योभन्दा पहिले पनि बनेको थियो र यो मोर्चा बनाउन हामी बाध्य भयौँ। यो मोर्चा रहरले बनाएको होइन, यो बाध्यात्मक अवस्थामा यो राज्य पक्षको नालायकीपन र परिवर्तन चाहने राजावादी भनाउँदाको चाहिँ अराजक गतिविधि क्रियाकलापले गर्दाखेरि हामीले प्राप्त उपलब्धिलाई जोगाउन र प्राप्त गर्न नसकेका सवालहरूलाई प्राप्त गर्नको लागि यो चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा आज हामी घोषणा गऱ्यौँ र यो मोर्चा मा अन्य दलहरू समेतलाई हामी समेट्छौँ र यो मोर्चा यतिमै सीमित रहँदैन। अन्य पहिचानवादी, यो देशमा अन्य पहिचानवादी अधिकारवादी मोर्चाहरूसँग, सङ्गठनहरूसँग, पार्टीहरूसँग हामी सहकार गर्छौँ र देशव्यापी यो पालिको अब यो सङ्घर्षको कार्यक्रम देशव्यापी सबै मिलेर, मधेसमा मात्रै होइन, सबै मिलेर चाहिँ एउटा शक्तिको निर्माण हामी गर्छौँ, वैकल्पिक शक्तिको निर्माण गर्छौँ। र मलाई लाग्छ अधिकार पहिचानवादीको यो देशमा अन्तिम लडाइँ एकचोटि लड्नुपर्छ र त्यो चाहिँ मिलेर मात्रै हुन्छ। यो छुट्टा छुट्टै जसरी हामी 35 वर्ष लड्यौँ, मधेसी छुट्टै, आदिवासी छुट्टै, थारू छुट्टै, यो हुँदैन। यसरी शक्ति निर्माण हुँदैन, जनताले दुःख मात्रै पाउँछ। त्यो जनताले दुःख दिने काम नगरौँ, अब सबै मिलौँ र मिलेर एउटा अन्तिम क्रान्ति गरौँ र यो देश नेपाल सबै नेपालीको लागि बनाऊँ। यो बहुल राष्ट्रिय राज्य हो, एकल नस्लीय राज्य होइन। यो चिन्तनबाट देशलाई मुक्ति दिलाउँ, त्यसको लागि यो सङ्घीय लोकतान्त्रिक मोर्चा आगामी दिनमा कार्यरत रहन्छ।
होइन, सम्भव छ, सम्भव, किनभने एक दिनको प्रयास होइन, विगत केही समयदेखिकै प्रयास चलिरहेको थियो र द्विपक्षीय बहुपक्षीय यो संवाद हुँदा जुन अहिले डकुमेन्ट तयार भएको छ त्यसलाई पनि साथीहरूले चाहिँ धेरै मेहनतका साथ कार्यदलका साथीहरूले महिनौ लगाएर निर्माण गर्नुभयो। त्यसपछि अध्यक्षहरूले पनि उहाँहरूले सबै छलफल गरेर यसलाई परिमार्जित गरेर नै आएको हुनाले प्रतिबद्धता पुरा हुन्छ।
अहिलेसम्म हामीले देखेअनुसार होइन विभिन्न पार्टीहरू एकबद्ध भएर लागेको पनि छन् होइन, तर बिचमा गएर टुटेको पनि छ, कुराहरू विचारहरू नमिलेर होइन। त्यसमा चाहिँ अब यो 7वटा पार्टी सानो सानो पार्टी भए पनि 7वटा भनेको कम त होइन, सबैको विचार फरक फरक हुनु स्वाभाविक पनि हो। अनि पछि गएर चाहिँ यसले फरक रूप त लिँदैन।
अनि यस्तो छ, यसमा विचार चाहिँ समान छ, उद्देश्य समान छ होइन, कार्यशैली फरक फरक हुनसक्छ मान्छेको आफ्नो आफ्नो हिसाबले, तर उद्देश्य र विचार समान भएको हुनाले यसमा एउटा निश्चित गन्तव्यसम्म केही अप्ठ्यारो पर्दैन।
सर, यो भाषणमा होइन अहिलेसम्म जुन जतिजनाले पनि आफ्नो मन्तव्य दिनुभयो त्यसमा चाहिँ मैले सुनेको अहिलेको सरकार अराजक भयो अनि बिचौलिया भयो, भ्रष्टाचारी भयो भन्ने कुराहरू मात्रै आयो। के अहिलेको सरकार मात्रै भ्रष्टाचारी बिचौलिया हो त?
होइन, यस्तो छ, यो सरकारको विषयमा त हामीले मात्रै होइन, पुरा जनतैले भनिरहेछन्, हो पनि त्यही, जुन हामीले भने त्यही नै हो। सरकार आफ्नो कार्य सम्पादन गर्नमा असफल भएकै हो।
सर, यो अब मधेसी जिल्लाबाट भनौँ, मधेसी क्षेत्रबाट चाहिँ अहिलेसम्म पनि कुनै व्यक्तिले प्रधानमन्त्री बनेको अवस्था छैन।
अब के हामीले मधेसी व्यक्तिलाई चाहिँ, मधेसी जनतालाई चाहिँ नेपालको प्रधानमन्त्री भएको हेर्न सक्छौँ कि सक्दैनौँ? यस्तो सिचुएसन आउन सक्छ?
अहिले त्यो लडाइँ नै होइन। अहिले जे अधिकारहरू छन्, जनतामा रहेको सार्वभौम सत्ता र राजकीय सत्ता अहिले जोखिममा छ, संविधान जोखिममा छ, प्रणाली पनि जोखिममा पर्दै गइरहेको छ र त्यसलाई जोगाउँदै हामीले आफ्ना प्रतिबद्धता पत्रमा भनिसकेका छौँ, जोगाउँदै यसलाई परिमार्जित गर्ने, झन् समृद्ध बनाउँदै लग्छौँ। जहाँसम्म पदको कुरो हो, त्यो त अब पछि राजनीतिक स्थिरता भइसकेपछि, निर्वाचन भइसकेपछि उत्पन्न हुने परिस्थिति हो, त्यसमा अझै हामीले केही टिप्पणी गर्नु।
यस्ता कुराहरू पनि उठिरहेको अवस्था छ। मधेसी पार्टीहरू जो जो पनि छन् तिनीहरूले चाहिँ नेपाल यो जुन सरकार छ होइन, तीसँग चाहिँ मन्त्री पदको चाहिँ आह्वान गर्यो, माग गर्यो, तर त्यो मन्त्री पद नआइसकेपछि चाहिँ त्यसको विरुद्धमा बोल्न थाल्यो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। यसमा चाहिँ के
यो त अरू अरू राजनीतिक दलको त्यही होइन र भने एमाले हिजो प्रतिपक्षमा हुँदा के भन्थ्यो, अहिले माओवादीले के गरिरहेछ, काङ्ग्रेस सत्तामा हुँदा के गर्थ्यो, यो त सबैले गर्ने नै चिज हो। अब हामीलाई अलिकति मधेसी भएको हुनाले अलिक बढी आरोप लगाइन्छ, लगाउन सजिलो छ, तर यो धन्दा त अब सबै ठुला राजनीतिक दलहरूले नै गरिरहेको धन्दा त हो नि।
अस्ति भएको जुन राज संस्था नेपालमा पुनर्स्थापना गर्ने भन्ने जुन बृहत आन्दोलन भयो, जसले उग्र रूप पनि लिएको अवस्था छ, सबै धेरैजनाहरू होइन बिना कसुरमा मारिएको अवस्था पनि छ। यसमा चाहिँ तपाईँले गणतन्त्र पक्षको चाहिँ नराम्रो पक्ष देख्नुभयो कि अनि राज संस्थातिरको चाहिँ नेगेटिभ पक्ष देख्नु?
अनि एउटा टुङ्गिसकेको विषय हो। राज संस्थालाई संविधान सभाको मञ्चबाट जारी भएको संविधानले एउटा विषय टुङ्ग्याइसकेको थियो। अहिले राज संस्थाप्रतिको त्यो आकर्षण होइन कि सरकारको क्रियाकलापबाट एक किसिमले उत्पन्न आक्रोश र प्रतिक्रियाको त्यो भिड हो। त्यो भिडलाई फेरि पूर्व राजावादीहरूले हाम्रै भिड हो भनेर ठाने भने धोकामा पर्लान्।